पूजा, अब म तिमीसँग फिल्म खेल्दिनँ, बुझ्यौ?
मलाई छोडेर जान लागेको पल।
सँगै त कसरी लिएर जानु पूजा? आँचलले मार्दिन। मलाई त खास आँचलले मन पराउँछ के।
जिन्दगीमा सबै कुरा आफूले सोचेको जस्तो हुँदैन रहेछ पल।
यो कुरा चाहिँ ठिक भन्यो तिमीले, सबै कुरा आफूले सोचेको जस्तो हुने भए तिमीले खेले सबै फिल्म सुपरहिट हुन्थ्यो, तिमीलाई अरू ब्यानरले पनि बोलाउँथ्यो। खासमा तिमीले मलाई पाउन जिन्दगीमा केही कोसिस पनि गरेनौ क्या पूजा?
मैले धेरै कोसिस गरेँ।
गर्यौ कोसिस, मुखले मात्र कोसिस गरेर हुन्छ, मनबाट व्यवहारले पनि कोसिस गर्नु पर्यो नि। साँच्चै अब तिमी के चाहन्छौ पूजा?
तिमीसँग बिताएको प्रत्येक क्षणहरू सम्झिन सकौँ।
हाँसो लाग्यो अहिले। तिम्रो दिमाग हेर्दा त सम्झिन सक्लिउ जस्तो त लाग्दैन। सम्झिनलाई त स्मरण शक्ति पनि हुनु पर्यो नि पूजा।
के मैले केही सम्झिनँ भने तिमी मलाई छोडेर जान्छौ?
फेरि उही कुरा, अब तिमीले मलाई सम्झे पनि नसम्झे पनि मैले तिमीलाई छोडेर जाने निर्णय गरिसकेँ।
दिन
एकचोटि सम्झ त पहिलाको कुरा, तिमी र म बिच के भएको थियो?
मेरो जिन्दगी पहिलाको कुराहरू त केही पनि याद छैन मलाई,
हुन त कसरी याद हुन्थ्यो, त्यही 7 दिन त हो तिमीसँग बिताएको।
तर तिमीसँग बिताएको 7 दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण थियो।
तर त्यही क्षण मेरो जिन्दगीको कालो क्षण थियो। कम दुःख पाएको थिएँ मैले त्यो 7 दिन, बिर्सन कहिले पनि सक्दिनँ यो कुरा मैले।
म तिमीसँग 7 दिन होइन 7 जुनी बिताउन चाहन्छु।
ए भनेपछि 7 जुनीसम्म तिमीले मलाई दुःख दिने भयो, त्यही निर्णय गर्यो होइन त? 7 जुनी त के पूजा, 7 सेकेन्ड पनि म तिमीसँग बिताउन चाहन्न। ढ्यान ट्याङ। रौ न रौ।
के तिमी मलाई एक मौका दिन्छौ?
के तिमी मलाई एक मौका दिन्छौ? दिन्न, एक मौका होइन, आधी सभा पाउने कुनै मौका पनि दिन्न। दिन्न भनेपछि दिन्न दिन्न, बुझ्यौ?
प्लिज।
प्लिज प्लिज रुँदै भनेर हुन्छ? बेलामा सोच्नु पर्थ्यो नि, बेलामा। हेर, अब मैले तिमीलाई छोड्ने निर्णय गरिसकेँ। निर्णय गरेँ भनेपछि गरे गरे। जब मैले एकचोटि कमिटमेन्ट गर्छु नि, म आफ्नो कुरा पनि सुन्दिनँ।